स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता, पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा समारोह मिति 2082 जेठ 18 गते, स्थान हरिहरपुरगढी गाउँपालिका सभा हल, आयोजक हरिहरपुरगढी गाउँपालिका खोप स्वास्थ्य समन्वय समिति झन्झ।
धन्यवाद। यस कार्यक्रमको मुख्य आकर्षणको केन्द्रबिन्दु स्थानीय सरकारको सरकार प्रमुख तथा आजको कार्यक्रमको प्रमुख अतिथिलाई यो कार्यक्रम विधिवत रूपबाट उद्घाटन भएको गरिसक्नु भएको छ। त्यसै गरी म धन्यवाद। यो स्वास्थ्य शाखाबाट पेश भएको प्रस्ताव हाकिम साहबबाट समर्थन हुँदै यस गाउँपालिकाको अध्यक्ष तथा खोप समन्वय समितिका संयोजकबाट यो घोषणा भएको यहाँहरूलाई जानकारी पाइसक्नु भएको छ। पुनश्च म हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष तथा खोप समन्वय समितिका संयोजकज्यूलाई हृदयदेखि नै स्वास्थ्य शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो घोषणा भएको जानकारीसँगै जिल्ला खोप समन्वय समितिको तर्फबाट यो घोषणा प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म जिल्ला जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने जनस्वास्थ्य प्रमुखज्यू विमल पटेल सर र ग्रहण गरिदिनु हुनका लागि खोप समन्वय समितिका संयोजक श्री वज्रध्वज वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मनोज सर। बागमती प्रदेश सरकार जिल्ला खोप समन्वय समितिको सचिवालय सिन्धुलीले पालिका खोप समन्वय समितिलाई प्रमाणपत्र ग्रहण हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म थोरै वाचन गरेर सुनाउन चाहन्छु। पूर्ण खोप गाउँपालिका सुनिश्चितता गर्ने कार्यविधि बमोजिम यस गाउँपालिकाभित्र सबै वडाहरूमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरी हरिहरपुरगढी गाउँपालिका सिन्धुलीले 2082 साल जेठ 13 गतेमा 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। सदस्य सचिव विमल पटेल, जनस्वास्थ्य कार्यालय सिन्धुली एवं कारसाङ लामा, संयोजक जिल्ला खोप समन्वय समिति प्रमुखज्यू मार्फत यो पालिका खोप समन्वय समितिलाई प्रमाणपत्र वितरण गरिरहेको छ र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन पालिका खोप समन्वय समितिका प्रमुख एवं यस हरिहरपुरगढी गाउँपालिका अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि तथा
समारोहका अध्यक्षज्यू, त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूमा जनस्वास्थ्य कार्यालयको तर्फबाट नमस्कार। आज हामी एकदमै यो खुसीको क्षणमा छौँ। हामीले हरिहरपुरगढी गाउँपालिकालाई पुनः पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न सफल भएका छौँ। यो पूर्ण खोप घोषणा गरिरहँदा हामीले यसमा एउटा मात्र उपलब्धि होइन कि यससँग धेरै उपलब्धिहरू जोडिएको छ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिरहँदा हामीले आधारभूत स्वास्थ्य सेवा जुन कि स्थानीय तहको एकल अधिकारभित्र पर्दछ त्यो पनि हामीले सुनिश्चित गर्न सफल भएका छौँ। त्यसै गरी खोप भन्ने चाहिँ यो बालबालिकाको अधिकार छ, यो खोप ऐनले पनि स्थापित गरेको छ, संविधानमा पनि यस्ता कुराहरू उल्लेख गरिएका छन्। त्यो बालबालिकाको चाहिँ अधिकारलाई पनि हामीले सुनिश्चित गर्न सफल भएका छौँ। साथसाथै पूर्ण खोप भन्ने कुरा चाहिँ हाम्रो पालिकाको संस्थागत क्षमताको स्वमूल्याङ्कनसँग पनि जोडिएको हुन्छ। पूर्ण खोप सुनिश्चितता दिगोपना गरिरहँदा अरू स्थानीय तहले गर्न सके कि सकेनन् भन्ने कुराहरूको पनि त्यहाँनिर मूल्याङ्कन हुँदो रहेछ।
त्यसले गर्दा चाहिँ यो लिसामा पनि हामीले यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाले चाहिँ त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ र सँगसँगै एकदमै महत्त्वपूर्ण यो स्थानीय तहले पाउने नेपाल सरकारबाट आउने जति अनुदानहरू छन् त्यो अनुदान सिफारिस गर्ने क्रममा पनि स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन हेर्ने गरिन्छ र त्यसको आधारमा चाहिँ कुन स्थानीय तहले कति पाउने भन्ने कुराहरू निर्धारण गरिन्छ।
धन्यवाद स्वास्थ्य शाखा प्रमुख मनोज सुवेल सरलाई। आजको यस पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमका सभा अध्यक्ष तथा हरिहरपुरगढी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष श्री कमल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष श्री वज्रध्वज वाइवाज्यू, ड्यासमा आसीन अतिथिगणहरू, जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने जनस्वास्थ्य प्रमुखज्यू, खोप शाखा प्रमुखज्यू र विभिन्न वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न निकायबाट आउनुहुने जस्तै सुरक्षाकर्मीज्यू, पत्रकार मित्र, शाखा प्रमुखहरू, प्रज्यूहरू र एकमुष्ट म यो सम्बोधनलाई छोट्याउन चाहेँ। यहाँ उपस्थित सम्पूर्ण खास गरेर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। वास्तवमा आज एकदमै खुसीको दिन हो, किनभने पूर्ण खोप भनेको अघि पनि धेरैजनाले चर्चा गरिसक्नु भएको छ। बच्चाहरूले जब 15 महिनासम्ममा जुन 13वटा खोप लिइसक्छ, त्यो सम्पूर्ण खोप लिइसकेपछि पुरा भइसकेपछि त्यसलाई चाहिँ हामीले विभिन्न निकायबाट सर्वेक्षण गरेर अनुगमन गरेर सुपरभिजन गरेर जब पूर्ण रूपमा प्राप्त भइसकेको प्रमाण पाइसकेपछि वडा वडामा पूर्ण खोप घोषणा गर्नुहुन्छ र लास्टमा गएर हामीले चाहिँ गाउँपालिकामा ल्याएर चाहिँ पूर्ण खोप गाउँपालिका स्तरीय पूर्ण खोप घोषणा गर्छौँ। यो साँच्चै नै हाम्रो लागि चाहिँ एउटा महान कार्य हो। अब धेरै कुरा राख्नु पर्दैन होला मैले, किनभने हाम्रो जनस्वास्थ्य प्रमुखले चाहिँ सम्पूर्ण कुरा राखिसक्नु भएको छ। हाम्रो अहिलेसम्म हरिहरपुरगढी गाउँपालिकामा जम्मा 1253 जनाले पूर्ण खोप प्राप्त गरिसक्नु भएको छ भने यस वर्ष 302 जनाले चाहिँ पूर्ण खोप प्राप्त गर्नुभएको छ, जसलाई हामी अहिले पूर्ण खोप प्राप्त गरेको घोषणा गर्न जाँदैछौँ, अर्थात् घोषणा भइसकेको छ।
यस आजको यस पालिका घोषणा समारोह यो सत्रको प्रमुख अतिथि श्री वज्रध्वज वाइबाजुलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पालिका स्तरीय पूर्ण खोप घोषणा कार्यक्रमका सभाध्यक्ष एवं पालिकाको प्रवक्ता वडा नम्बर 4 को वडा अध्यक्षज्यू, त्यसै गरिकन यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जिल्ला जनस्वास्थ्य अधिकृतज्यू, जिल्ला खोप अधिकृतज्यू, पालिका अधिकृतज्यू, यहाँ विभिन्न शाखाका अधिकृतज्यू, यहाँ उपस्थित विभिन्न प्रज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, यहाँहरू सबैमा नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सबैले भन्नुभयो आज खुसीको दिन, खुसीको दिन भनेर भन्नुभयो। यो काम पुरा गरेको दिन मात्रै हो, खुसीको दिन त अझै आउनु बाँकी छ साथीहरू। सुत्केरी अर्काको ठाउँमा गएर गराउनु पर्ने रहर मेटाउने त्यो त बाध्यता हो नि, हाम्रो रहर त होइन। यहाँ सुगर, प्रेसर, दुनियाँ यो रोग सम्बन्धी पत्ता लगाउने खालको कार्यक्रम ल्याउन त पेस गरौँ भनेर 2 वर्ष अनुनय विनय गर्यो। म ल्याइहाल्छु भन्ने, मात्रै गर्ने, कार्यक्रम कहिले नल्याउने।
अनि हाम्रो साथीहरू भन्छ शाखागत सुझाव ल्याउनु नि त भन्छ। शाखागत सुझावमा स्वास्थ्यको सुझाव के थियो भन्दाखेरि हिजो अस्ति म आफै स्वास्थ्य अनुगमन गर्न जाँदाखेरि सम्पूर्ण सामान रहेछ। हेर्नुहोस्, हामीलाई के थाहा त्यो भित्रको साधनहरू के के छ, कस्तो कस्तो चिजले रोग जाँचिन्छ, कस्तो कस्तो चिजले चाहिँ के गर्नुपर्छ भनेर। त्यस कारण यहाँहरूले यति दुःख गरेर भए पनि, यति मेहनत गरेर भए पनि यहाँहरूले यो पूर्ण खोप सामान ल्याउनु भएको छ। म ती तल्लो तहमा काम गर्ने महिला स्वयंसेविकादेखि उच्च तहमा काम गर्ने सबै स्वास्थ्य कर्मीहरूप्रति यो खोप दिवसमा यहाँहरूको दुःख सबै परिश्रम र सङ्घर्षप्रति आभार व्यक्त, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैले हामीलाई ताली पड्काएर स्वागत गरौँ न, के पाप लाग्छ र भन्ने मेरो अनुरोध हो। दोस्रो कुरो, यहाँ जनस्वास्थ्य अधिकृतज्यू हुनुहुन्छ, काहीँ कतै त्यस्तो नियम छैन, कतैबाट पालिकाले निर्णय गरिदिएर कतै जिल्लाले निर्णय गरिदिएर अलिकति पारिश्रमिक बढाउनु पाए बुढेसकालमा यो निलो आकाशी कलरको साडी लगाएको, लुगा लगाएको, वस्त्र लगाएको इज्जत हुन्थ्यो। जनस्वास्थ्य अधिकृतज्यू, माथिल्लो तहसम्म यो अनुरोध गरिदिनु होला, अलिकति यो पारिश्रमिक बढाउनु पराउने। यदि त्यसो भएन भने पनि गाउँपालिका अध्यक्षले त्यति विज्ञ छैन, यो शीर्षकबाट चाहिँ उहाँहरूलाई गाउँपालिकाले पारिश्रमिक दिँदाखेरि केही राहत दिँदाखेरि मिल्छ भने त्यो च्याप्टर पनि देखाइदिनुहोस्। तपाईँले भनिहाल्नुभयो अहिले, अब हाम्रो त अब अधिकृत पनि स्वास्थ्यकै परेको छ भन्नुभयो। धेरैजनाले चाहिँ यो स्वास्थ्य अधिकृतले केही पनि जाने हुन्छ हुँदैन भनेर भन्छन्, सुई घोच्नु मात्रै जाने छन्, अरू जाने हुँदैन, कानुन नियम भनेर भन्थ्यो मैले ल्याउने बेलामा। तर स्वास्थ्य सम्बन्धी चाहिँ मलाई अलिकति सहज भएकै छ है उहाँ आइसके पछाडि। अब यसो गऱ्यो भनेदेखि सुरक्षा कर्मीले यहाँको अपराधहरू दिन प्रतिदिन निकाल्छ, हाम्रो कर्मचारीले सही ढङ्गबाट ड्युटी गर्छ। यसो गरेन भने निराशता हुन्छ। त्यसैले यिनै कुराहरू अब हामी गराउँछौँ। यो कार्यक्रमको बेलामा स्वास्थ्य कर्मीहरू यो कार्यक्रम सम्मान कार्यक्रम शिक्षा शाखाद्वारा गाउँपालिकाले आयोजना गरिन्छ। यो सहभागी भएको कर्मचारी साथीहरूलाई पनि त्यो दिन त्यो खुसीको दिनमा सहभागी भइदिनुको लागि सबै प्रहरी साथीहरू, सबै शिक्षक साथीहरू, सबै स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य इन्चार्जहरू, स्वास्थ्य जनसेवा तहका सुरक्षाकर्मीहरू, हाम्रा सुरक्षाकर्मी त हुने नै भयो पालिकाको, हाम्रो चारैवटा चौकीका सबै सुरक्षाकर्मीहरू यहाँ सहभागी गराएर हामी त्यो रमाइलो दिन पनि मनाउनु पर्ने छ। हामी कुन्ठेर अब बस्ने दिन गए, हामी फेरि अघि हाम्रो सरले भने त हामी कारवाही भएको गाउँपालिकाको होइन, हामी अहिले सुध्रिँदै हामीले छलाङ मार्दैछौँ, हामी योभन्दा प्रगति बेसी गर्छौँ भन्दै अगाडि बढ्नको लागि। र मैले भनिहालेँ, यो सबभन्दा तल्लो दर्जाको काम गर्नुभएको दासत्व स्वीकार्नुपर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूको लागि केही उपाय निस्किन्छ भने मलाई सुझाव दिनु र केही हुन्छ भने माथिबाट पनि गरौँ तलबाट पनि गरौँ भन्दै यहाँहरू समक्ष यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि ओझेल पर्न चाहन्छु। हस्, नमस्कार। यहाँहरूको यात्रा शुभ रहोस्। सँगै म थोरै पनि जोड्न चाहन्छु, हामी जाने बेलामा प्रतिबद्ध पत्रमा साइन गरेर निस्किनुपर्ने हुन्छ। धन्यवाद।
आजको यो स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराको साथ आज यो पूर्ण खोप सुनिश्चित तथा दिगोपन गर्ने कार्यक्रमले उद्देश्य राखेर गरिएको यो पालिका घोषणा समारोहका प्रमुख अतिथि एवं हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखी हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरी आउनुहुने आदरणीय जनस्वास्थ्यका प्रमुख विमल पटेलज्यू, पुष्प सर, त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका आदरणीय प्रशासकीय प्रमुखज्यू, वडा हालमा हामी धेरै कुराहरू सिकेका छौँ, जो कि यो सानो मेहनतले यो कार्यक्रम सफल भएको छैन। त्यत्तिकै हिजो हामीले हरिहरपुरगढीमा रहेका 8वटै वडामा चाहिँ यो कार्यक्रम सफल बनाएका छौँ। त्यसै गरी आज शानदार तरिकाले भव्य रूपले हामीले चाहिँ आजको यो पालिका घोषणा कार्यक्रम पनि हामीले समापन गर्दैछौँ। यसको उद्देश्य र यसको साँच्चीकै भन्नुपर्दाखेरि यसको श्रेय तपाईँहरूलाई जानेछ, जो महिला दिदीबहिनी के अरे महिला स्वयंसेविका दिदीबहिनीहरू र स्वास्थ्य इकाइमा कार्यरत स्वास्थ्य कर्मीहरूको अथक प्रयास र मेहनतबाट नै हामी आज यो पूर्ण खोप तथा दिगोपना कार्यक्रम घोषणा गर्न सफल भएका छौँ। यस अर्थमा सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरू र स्वास्थ्य कर्मीज्यूहरूमा मेरो हार्दिक नमन भन्न चाहन्छु। वास्तवमा यो सुनिश्चित मात्र गर्ने होइन, यसलाई दिगोपना कसरी दिने भन्ने उद्देश्यले नै यो कार्यक्रम राखिएको हो, ताकि यो अहिले मात्र होइन, हामी प्रत्येक वर्ष गर्नुपर्छ। र यसको उद्देश्य भनेको यो वैशाख महिना खोपको महिना भनेर भनिन्छ। जुन जुन बालबालिकाले छुट्नु भएको थियो तिनीहरूलाई खोज्ने र खोप्ने, खोप लगाउने भन्ने उद्देश्यले रहेको छ। त्यसले गर्दाखेरि हामी आज सफल भएका छौँ। यो कार्यक्रम यो सभा हलमा गर्दै गर्दाखेरि हामी यो मानेमा सफल छौँ कि हामी यतापट्टि देखिराखेका छौँ जुन जुन तरिकाले जुन जुन तहबाट आफ्नो अथक प्रयास र मेहनतबाट यो पालिकालाई पूर्ण खोप सुनिश्चितता कार्यक्रम तथा दिगोपनाको लागि जुन सहयोग गर्नुभएको छ सम्पूर्णलाई आभार प्रकट गर्दै आजको यो जिल्ला समन्वयबाट चाहिँ यो हाम्रो जनस्वास्थ्य कार्यालयबाट आउनुहुने विशेष टोलीलाई धन्यवाद भन्दै र अर्को कुरो यहाँहरूले सुनिसक्नु भएको छ, हामी खुसी छौँ। अस्ति डाक्टर साहबको टोली आउनु भएको थियो, म पनि सँगसँगै थिएँ। उहाँहरूले हरिहरपुरगढी गाउँपालिकामा अवस्थित वडा नम्बर 4 मा अवस्थित स्वास्थ्य केन्द्रलाई चाहिँ एउटा नमुना स्वास्थ्य केन्द्र बनाउने वचन पनि दिइसक्नु भएको छ। यस अर्थमा फेरि पनि जनस्वास्थ्य कार्यालयलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा कार्यक्रम यी समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।